के गर्नु, पानी पर्यो। गुड, त्यसरी खान गम गम। हेलो एभ्रिवान, नमस्ते, लस्तो फ्यापला, it's me Kamana Thing. Welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I'm also fine. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। होप सबैजना आरामै सन्चै हुनुहुन्छ होला। आज चाहिँ फाइनल डे हाम्रो के भन्छ गुन्यो चोलोको। अनि सबै रेडी भइसक्यो होइन, तयारी सयारी भइसक्यो। अनि म नि हिजो राति अलिक ढिलो सुतेँ, त्यही भएर अलिक ढिलो उठेर जाँदैछौँ। त्यस्तो बेसी सुरु त भएको छैन। Let's see guys के हुन्छ।
कसको एरियामा थाहै छैन।
हो त्यो मिलाउनु पर्छ कि। क्या क्या चल रहा है गाइस? ए तरकारी, अन्डा। अन्डा चाहिँ कति रुपियाँ दिनेहरूलाई हो आन्टी? अन्डा कति रुपियाँ दिनेहरूलाई हो? हेर्नुहोस् आमाहरूको सामानहरू चाहिँ यहाँ छ। क्या कर रहे हैं गाइस?
हम रो रहा है।
क्यों क्यों रो रहे हो?
Welcome Kamana vlog. Hello hello hello, welcome.
हिजो नि खेम दाइले देखाएको थियो diamond, double diamond
This is a part of के भन्छ भेडा छाड,
भेडा साड।
very very tasty.
You like it?
Yes, why not sure.
मासु
यो भैँसीको
बफ गाइस, हिजो तानेको बफ।
बफ चाहिँ होइन, I am specialist
oh yeah, Sujan Gurung is here.
you know chef है।
लच्छीले त खाए गाइज, गर्ने भन्दा पनि काम। ले के हो हेर्छ तेरो गर्लफ्रेन्डले, तेरो पनि गर्लफ्रेन्ड छ, तँ जस्तो पनि गर्लफ्रेन्ड छ। ओ my God, म कहाँ छ मलाई। वा लच्छु वा घोप्ट्याइन गाइज रे आज खसाएर। यता हेर्दा म यहाँ हामी चाहिँ यस्तो फुल लिएर आएको। यहाँ मेरो सोल्टिनी छ, ऊ फेरि नमस्ते गर्छ, ऊ चाहिँ नमस्तेमा माहिर छ। अनि यहाँ भाउजू हुनुहुन्छ गुन्यो चोलोको मम्मी शिवानीको, अनि यहाँ आन्टीहरू हुनुहुन्छ। ल गाइज, स्वागत गर्नलाई बसिरहेछौँ हामीहरू। त्यतै बस्नु, नमस्ते गर्नु तपाईँ दाई। अनि here भाइ खलक
मैले हिजो मामा
फुल फुल अघि। नमस्ते नमस्ते बाजेहरू। यहाँ स्वागतको लागि हुनुहुन्छ हाम्रो हिले बजारको बुद्धिजीवी बाबाहरू। हेलो दाजु, लुकिङ लाइक ब्युटिफुल। आम्बो दाई, अलि धेरै धेरै छुट्याइदियो गाइज। हेलो शिवानी,
फुल दिएन तैँले, फुल दिएन। नमस्कार गर, नमस्कार नमस्ते गर।
हेलो भाइ दुईटा डान्सर सुरज।
सुरज घले गाइज, त्यतिको हाइट चाहिँ हुनुपर्छ तर केटाहरू त लजाउनै भएन नि म यहाँ। यहाँ त टिका लाउने होला नि, यसरी राख्न त कहाँ कहाँ राख्ने। खोइ मासु न रहेछ आज त बाउहरूलाई त
हालिदिएको हुन्छ।
छैन, खोइ देखेन तपाईँहरूको मासु पुगेको तपाईँहरूको ज्यान अनुसारको मासु पुगेन यो।
तपाईँहरू मासु नभन्नु क्या बहिनी।
तपाईँहरूलाई भनेको के दाइ, यत्रो यत्रो हड्डी चबाउनु पर्ने मान्छेहरू बिचरा यत्रो यत्रो चोक्टा दिएछ। हिजो मारेको भैँसी खानुभयो होला हो।
हजुर हजुर।
हजुर गाइस, मासु धन्दा गरेको ठाउँ हेर्नु न, छाला हेर्नु न, छाला यहाँ भैँसीको छाला। ओ my God,
के भन्ने अर्कापट्टि ताक्ने।
क्या बात कर रहे हैं?
हाम्रो सेर यहाँ खाना खाँदै हुनुहुन्छ, लजाइहाल्यो कि फेरि।
भिडियोमा हो।
ए भ्लगमा ड्याङ्गै होइन, मुक्ते जङ्दै यति धेरै मासु खाएको भात धेरै, ओइ कति धेरै भात हो भाइ यार। तर यसले खाइदिन्छ गाइज, थाहा छ मलाई। हान्नु न ल, बिग बाइट हान्नु गाइज यार। My God, boiler खाएको तिमीहरू नाटकै पारेर ब्रोइलर खान्छ रे। हान्न त हान, बाइट हान। वा
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
आधा मात्रै मुखो बसेको हान्न हान्नु ल, कसरी हान्नु ल छु यार।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
गुड, त्यसरी खान गम गम आलो खाँदा आसे त त बेच चपाइराख। विजय, यस विजय, विजयले त भैँसी मासु खाएर रहेछ गाइस।
भुइँमा ल मेरो भाइ माया लागेन
बा फेरि माया जताएको रे।
मासु हो कि घोडा मासु
कुनी अर्का भ्लगमा मात्रै हो रे हेर्दा खतरा देख्या। कस्तो मिठो बनाएको यो अचार, बास्ना आएको के। ल गाइज, हाम्रो चाहिँ यहाँ बिरयानी पार्टी हुँदैछ, बाहिर पुरा नाचिरहेछ। हामी चाहिँ बिरयानी पार्टी गर्दैछौँ। मलाई चाहिँ त्यस्तो नहाला केटी हो, मैले खाँदैन।
किन खाना? ला चारवटा भयो, अब एकजना आउनु।
तिमीहरू तिनजना आधा आधा गरेर खानु।
नन्दलाई तानी तानी खल्न।
बडे सिमिने बारी
मान्छे बेसी 500 500 लाउँदै हुनुहुन्छ दाइले नाच्नेहरूलाई साथीहरू। हाम्रो बाबा चाहिँ यहाँ हुनुहुन्छ। के हो बाबा, एकाउन्टेन्ट हो बाबा र सोल्टी चाहिँ एकाउन्टेन्ट हो। ओ तपाईँहरू दुईजनाको यो स्पेसल। ओ my God, Gorkha Gorkha guys, Gorkha strong Gorkha दिएछ फेरि। मनी यो चाहिँ दान भाइ खलाकलाई।
दाइ खलकलाई त छैन।
दाइ खालाकलाई छैन रे बाजे, भाइ खालाकलाई मात्र रहेछ।
आजो
यस, नर्भस भएको रे दाइ। तपाईँहरूजनाको बिहा जस्तो देखेको आज। तपाईँहरूको को को हो, को को थाहै भएन मलाई त, मान्छे चिन्दैन। अस्सी हाले हो बाबा? ए गाइज, पैसा पैसा, ओन्ली पैसा पैसा एन्ड कमिङ पैसा। बिजोग भयो साथीहरू, पानी परेर चाहिँ एकछिन नपर्दै हुन्थ्यो भन्ने आशा थियो, तर यो आकाशको के भर, अनि त्यो भित्र सबै चुइन्छ के। बिजोग हो गया साथीहरू, के गर्नु, पानी पर्यो, यसो पानी चुइहाल्छ। यहाँ यसरी लास्ट यस्तो त नहुनु पर्ने हो यार। साथीहरू, निम्दोखान आउनुभएको सबै बिजोग भयो, यी सबै भित्र कुनातिर बसिरह। अनि हाम्रो मुस्कान यहाँ बसिरह, पानी परेको झ्याउ भयो कि यार, कति ठुलो परेको कि पानी नि। हिले बजारको आमाहरू चाहिँ यहाँ छ मादल बजाउँदै, बजाउनु न नाच्नु, के भएको, हाई गर्नु त। खोइ अरूले गएको के भयो यहाँको डान्सरहरू? हाम्रो किचन डिपार्टमेन्ट सम्हाल्ने हुनुहुन्छ हाम्रो सागर दाई, मुक्तु गुरुङ अनि लच्छी गुरुङ।
मजाले हालेर खानु आन्टीहरू, मजाले खानु है। ए भेडाको मासु, भेडाको मासु ल्याइदियो ल गाइज, ल ल छिटो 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 ल्याइज। खानु खानु मजाले खानुपर्छ, मिठो बास्ना छ। अनि केटी दुइटाले चाहिँ आउने बित्तिकै काम पायो क्या हो। नलजाइकन खानु ल गाउँलेहरू, नलजाइकन खानु ल। मासु के को मासु खानुभयो आन्टी? भेडा हो। दाईहरू सब किचनतिर रहेछ है। सो धुवा आइरहेछ यहाँ। हेलो सेरो दाई, तपाईँलाई पनि मासु पकाउन आउँछ? बल्ल सिक्दै मिठो चाहियो मिठो। सेरो दाई प्याज नि डराइ डराइ हाल्छ अनि। बिजोग भयो गाइज आजको दिन त, पानी सानी परेर। ए कस्तो छ दाई खानेकुरा? दामी छ। हेलो हेलो दाईहरू, खाइसक्नुभयो? ल्याम ल्याम हानिदिनु भएको? गाइज पाहुनाहरूले चाहिँ यसरी खाना फालेछ हेर्नु त, यसरी खाना चाहिँ नफाल्नु होला कृपया अरूको उसमा गएर। अबदेखि जति रुच्छ त्यति थपेर खानु होला भन्न चाहन्छु म। यहाँ अध्यक्षज्यू हुनुहुन्छ, हात पनि छाला गाइज अध्यक्षज्यूको त। ए ओए हराउला तिमीहरू जना, त्यहाँ सरहरूले त्यहाँ नाचेको।
यही नानी मन पर्यो, कुर्दा कुर्दै बाज्यो 10:30, अझै पनि आएन माया आउने बास। ए।
आमबाडीको अन्डा हेरौँ, भैँसीवाला बहुत बिजी है आमा लोग। अन्डा पो यहाँ हाल भन्छ यार, मलाई काम लगाइदिन्छ यार। उठ्यो उठ्यो बल्ल उठ्यो। ओए आमा छोरी लाइन बसेर हेर के हो यार, दगाल दगाल गर्न अझै हो। ऊ भयो भने हेर्छ नि त होइन। हेर्नु न लाइन बसेको रे साथीहरू, दगाल न दगाल, छिटो हिँड्न नि भन्नु न। भोक लागेर कि यिनीहरूलाई आमा छोरीलाई। ऊ फोक्रे वा, भोक लागेको होइन फोक्रे वा, शैलीको वा। यी जस्तो मान्छे त्यस्तै थाल, त्यस्तै कुर्ता, त्यस्तै दाल भात वा। अनि उहाँ चाहिँ अफिसबाट आउनुभएको, अनि त्यही भएर भोक लाग्यो अरे। अनि उहाँ सँगसँगै फ्रीमा आउनु भएको छ पुष्प गुरुङ। मम्मी चाहिँ भात धेरै खाँदैन क्या, ऊ चाहिँ मासु मात्रै खानुहुन्छ, तर मासु धेरै नहाल्नेछ क्या मम्मीलाई। हाम्रो आज जिजूको चाहिँ दिनै यहाँ बित्यो यार है, दिनै यहाँ बित्यो क्या। ओह खुर्सानी थापिरहेको छ। म यहाँ छु गाइज, आज म एकदम थकित छु, बोल्ने मुड पनि छैन कसैसँग। कस्तो काम लाउने हो भनेको म जस्तो मान्छेलाई के झुटो थाल टिप लगाउँछ यार, थाल पुऱ्याउन लाउँछ यार, पुस्न लाउँछ यार। बाजेहरू चाहिँ मलाई हेर्दै हाँसिरहनु भएको छ कि फेरि तँ भए थिएँ त, तँ भए थिएँ।
हड्डी नि कबार्नु न।
बोल नि बोल्न अनि यस्तो गर्दैछौ भनेर।
होइन देखाउनु फेरि काम नगरेको होइन।
म त नदेखा
यहाँ हुनुहुन्छ कामना थिङ।
देखा
हजुर,
त्यति मात्रै।
मलाई बोल्नै आउँदैन,
आज चाहिँ काम गर्नु पर्यो साथीहरू, जिन्दगीमा कहिले यसरी निम्तो खाने ठाउँमा मैले काम गर्दिनँ। दुई तिनचोटि त सलादै काट्यो क्या हामीले, के भन्नु र,
गाह्रो छ।
गाह्रो छ यार, बेकार मोबाइल लिएर आइसक्यो म आज। गाइज हामी चाहिँ अब यी प्याजतिर सर्यो, हाम्रो डिपार्टमेन्ट लास्ट दुःख पाएको छ क्या हामी तिनजनाले आज रुन लाग्छ। अनि गाइज सी म चाहिँ सक्दै सक्दैन प्याज काट्न त, अनि यहाँ राम्रो त देखाएँ नि, तैपनि आँखा सेप गरेको, तैपनि पोलिसक्यो कि आँसु आइसक्यो। के गर्नु, मासु पुगेन के साथीहरू, कति लट पकाइसक्यो। ऊ भाइहरू बिचरा स्टिल एकदम मेहनत गर्दै हुनुहुन्छ हाम्रो भाइहरू। अनि कतिवटा भेडा काट्यो दाइ?
नौवटा।
9वटा पुग्यो?
नौवटा पुग्यो नि अहिले।
अप्पै हिजो 3टा मारे, अहिले 6वटा मारे आज। म कहाँ छ मलाई। अनि 9वटा भेडा सकिसक्यो, तैपनि मान्छेहरू भेडाकै मासु खोज्छ। यो दाइ लास्ट गवाडी रहेछ। 3वटा जति माऱ्यो होला, 6वटा जति चाहिँ पुग्यो होला। तर जे होस् बाउहरू एकैचोटि गर्नुपर्छ कि, त्यही भएर हेर्नु त दुःख पाएको। दिनमा कतिचोटि मासु काट्नुहुन्छ?
म त पहिला उयो भनेर भिडियो गर्न। ए बुढा
गाइज हामी चाहिँ पनिर खाँदैछ। यिनीहरूलाई चाहिँ मिठो मिठो होइन, मिठो भएन, मिठो भएन।
मिठो छ नि। पनिर बनाउने मान्छे चाहिँ यहीँ छ फेरि। नरो मायालु कसले धोका दियो ए? सिँगारै निस्किने नरो न। कुनै केटीको हिम्मत छैन फेरि यो प्याजको जतिको उसलाई रुवाउने हो कि होइन? ऊ त्यो भएन रे लाटोले हेर तिमीहरूलाई कम्प्लेन गरेको आची उसले झन् मुख फर्काइदिएर मुस्काएको भएन रे कि ए हेर्न आता वा ऊ हेलो ऊ भएन भएन। हेलो हिले बजारको गाइज, यहाँ चाहिँ हाम्रो नयाँ मान्छे आएको छ। अनि यिनीहरू नि नयाँ मान्छे हो। काशी नै हेर तिमीहरू नयाँ मान्छे हो। ओए लुरी त नि नयाँ मान्छे हो, अब जापान जाँदैछ। ओए अनि हाम्रो बहिनीको कपाल हेर्न गाइज। ओए
खत्म, bye bye tata.
Program is almost finish, सबै सक्यो। हेलो हजुरहरूको काम सक्यो? पैसा तसँग पैसा guys, money money. Hello guys, hello. हेर्न पुन्टी फेरि हामी चाहिँ कहाँ आएको छौँ? हामी चाहिँ हिले बजारको वान अफ the famous ठाउँमा घुम्न आएको छौँ। हाम्रो हिले बजारको लेडिजहरूले यहाँ हेर्न यो यस्तो भएको हिले बजारको सबभन्दा ठुलो मान्छेहरू हुनुहुन्छ। यहाँ काशी सबभन्दा सानो हो काशी त है। अनि आइसमा तामाङ पनि हुनुहुन्छ। अनि करिना पाखरिन, नितिन गुरुङ, ताली बजाउँदैन बाबु ताली।
बाई गरिदेऊ न त।
ल कसले हल्लाउनु सक्दो रहेछ बढी? ल उब्रिन ल खोइ ल आइसमा ल। वा वा हिले बजार है साथीहरू, हिले बजार बे हाल्लाइदियो यिनीहरूले त।
ठिक ठिकै छ है
भात पर्खिँदै बसेको पीडितहरू यहाँ देख्न सक्नुहुन्छ।
सुरज गुरुङ हान्नु बहिनी
सबभन्दा पीडित सुरज गुरुङ।
बुढो
मान्छे पनि बुढो गर्ने हो साथीहरू।
I love you Kauri. यति भइसक्यो होला नि।
I love you to भनिदिन्छु नि के हामी।
हो
त्यस्तो जा अब कुनी थाहा छैन।
दुईजना सिङ्गल हो होइन बहिनी?
लास्टमा बिहा गर्ने भने क्या हामीतिर कोही कोही पाएन भने है। है सुरज गुरुङ।
म त भर्जिनै हो, म त बिहा
ओइ लच्छु रिसा हो, रिसा हो लच्छु। दिनभरि काम गर्नु पर्यो भने त रिसा हो। मुख पनि खाली छैन नि त भाइ यार। नि आजै हाम्रो प्रोग्राम सकाएन साथीहरू, भात खाँदैछ गाइजहरू यहाँ टन्नै छ। गाइज हामी चाहिँ आज रातमा फेरि मासु पकाउन लाग्छौँ किनकि हाम्रो भाग मासु पुगेन। अनि यो चाहिँ दिनभरि गायब भएको फोटो खिच्न नि नपाएको छोरी। अनि लास्ट कुकिङ चाहिँ खामरा तामाङले गर्दैछ। हियर कार्यक्रम चाहिँ सकियो, तपाईँलाई अलिकति Pressure लो भयो होला अहिले चाहिँ।
Thank you. होइन, प्रेसर बढ्छ फेरि एकछिनमा लो हुन्छ। तर आज चान्सेस आज लाइभमा हो कि हो यो?
कहना क्या चाहते हो आप? हाँ?
आथ्यो नि घर, आथ्यो नि घर, मायालाई तिमीले नै ओढायो।
फुल जस्तो जोवन उडायो घरबार। अमर सरले कहिले उडायो त फेरि पत्ला घरबार?
उसको घरबाट।
ए ल शुभ दाइ के हो फेरि? ग्याङ छुट्टै छ अनि यहाँ फेरि केटाहरू ग्याङ छुट्टै छ। साथीहरू के भएको यिनीहरू जिन्दगीमा? ए यो फेरि अहिलेसम्म थालबाट उठ्याएन, के भएको तिमीहरू? गाइस म चाहिँ आधा रातो मासु पकाउनु लाग्छ बाउहरूको लागि। हाम्रो बाउहरूलाई चाहिँ मासु पुगेन अरे, यतिको त गरिदिनु पर्ने हुन्छ, के गर्नु, रहर होइन बाध्यता हो भन्ने चाहिँ। ए गाइस ल यता इन्डिङ गरिदिनु है। Thank you guys for watching my video. आजको लागि यति थियो। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला अनि माया गरिदिनु होला। कस्तो लागिरहेछ मेरो भिडियोहरू प्रतिक्रियाहरू दिँदै गर्नु होला। सी you guys, अबको नेक्स्ट डेहरूमा के हुन्छ भेट्दै गरौँ ल। Bye bye, good night.